फाइनली आज फेरि पुनः अधुरो यात्रा भाग 8 सुटिङको लागि हाम्रो टोली यति बेला नपुग्दो बाटोमा आइसकेका छौँ। हाम्रो ध्रुव सर यहाँ बाटोमा बसेर फोन गर्दै हुनुहुन्छ। बाह्रमासे के छ?
हेलो गाइस, नमस्ते।
अब हाम्रो यात्रा अब छम्पूतिर होइन।
आज हामी अधुरो यात्रा एपिसोड 8 को लागि छम्पी जाँदैछौँ। हजुरहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। अनि अझै पनि हाम्रो युट्युब च्यानल मोनिटाइज भइसकेको छैन, सब्सक्राइब गर्न नबिर्सनु होला। सब्सक्राइब गरेर हामीलाई माथि पुर्याउने काम गर्नु होला। माथि भन्दा धेरै माथि होइन नि, पावरमा पुर्याउने काम गर्नु होला। हस् त नमस्ते।
लगायत यति बेला हामी लगभग भैँसीपाटी क्रस गरिसकेका छौँ। हामी अब डिसहोमको नजिक नजिक पुग्दैछौँ। टुङटुङ हाम्रो यात्रा चलिरहेको छ अगाडि अधुरो यात्राको टिम। हाम्रो फेरि दैनिकी सुटिङ हुने ठाउँको लोकेसन यही हो, बाटो यही हो गाइस। बाटो देखाएको थिइनँ मैले अहिलेसम्म भ्लगमा। आज बाटोको भ्लगहरू पनि हाल्दैछु है गाइस, हामी कहाँ जाँदैछौँ, कसरी जाँदैछौँ भनेर। जाडो निकै बढेछ हो।
हजुर,
जाडो निकै बढेछ कि?
ए जाडो, काठमाडौँमा जाडो छ।
यो बाइकमा हिँड्न त यो जाडो महिनामा त लास्टै गाह्रो। गाडी किन्नु पर्यो सर। सर, तपाईँलाई गाडी आवश्यक पऱ्यो क्या एउटा?
हजुर,
तपाईँले एउटा कार किन्नु पर्यो अब।
यो सर नजिकै छ, कार राख्ने ठाउँ छैन होइन?
म राखौँला नि घरमा लगेर, ड्राइभर बनाउला अनि मजाले सुटिङमा हिँड्नलाई।
सबै काठमाडौँमा गाडी एउटा टेन्सन हो नि सर।
हो, लास्टै
पार्किङको ठाउँ छैन।
त्यो पार्किङ गर्ने ठाउँले त अर्को एउटा कोठा बन्छ भन्ने हुन्छ कि मान्छेलाई है।
एकदम।
हामी बाहिरबाट आउने मान्छेलाई चाहिँ त्यो हो कि, हामी बाहिरबाट आउनुसँग जग्गा धेरै हुँदैन होइन, थोरै जग्गामा सानो घर बन्छ अनि त्यहाँ माथि पनि गाडी पार्किङ, बाइक पार्किङ, त्यो चाहिँ हो वास्तवमा हो।
हजुर,
यहाँको लोकल मान्छेहरूलाई चाहिँ मतलब हुँदैन कि। जस्तो हाम्रो गाउँतिरको घरमा गयो भने पार्किङ जतासुकै पार्किङै पार्किङ हुन्छ।
हजुर।
अब यहाँ जग्गा पुग्दैन हामीलाई।
हामी हाम्रो लोकेसन यो चिया खाने ठाउँ छम्पीमा हामी आइसकेका छौँ। अब हामी एकछिन पछाडि यहाँबाट हाम्रो दैनिकी छम्पी भनेकै यही हो, हाम्रो यो खाजा खाने ठाउँ।
छम्पी भने कता हो?
यो लगभग यो ठाउँ चाहिँ भाइरलै भइसक्यो के, जतिले भ्लगमा हेर्नु भएको छ होइन, यो ठाउँ जसले पनि देखिरहेको हुन्छ के,
भाइरल भइसक्यो हो र?
ठाउँ भाइरल भइसक्यो नि।
ल ल, ओके ओके।
अब यो ठाउँ भनेको यति धेरै भ्लगमा आइसकेको छ होइन। हाम्रो सुलभ ब्रो, अनि के छ यार, तिमी त आज पुरै नेता जस्तो भएर आइरहेछौ
नमस्ते। होइन, अहिले समय नै त्यस्तो छ नि त सर, समय त्यस्तो छ।
प्रतिनिधि हो नि त,
अब समयलाई परिवर्तन गरौँ कि भनेर आएको सर। अब के गर्नु, गर्नुपर्छ बिस्तारै होइन।
है, गर्नुपर्छ। अनि
हेलो डिएनआर भ्लग हेर्ने सबै सम्पूर्ण फ्यामिलीहरूलाई नमस्ते। आज हाम्रो अधुरो यात्रा 8 सुटिङ हुँदैछ।
7 कस्तो लाग्यो चाहिँ?
7 पनि दामी छ, 6 पनि दामी छ, सबै हेरेर सपोर्ट गरिदिनु
चाइनिज हो बन्नु लामा।
मलाई चाहिँ 7को क्लाइमेक्स दामी लाग्यो यार,
होला।
त्यो सर्ट हान्ने चाहिँ को हो? यस्तो बवाल हानेको
अरूभन्दा नि त्यो क्लाइमेक्स चाहिँ दामी भयो के।
डिआरएन ब्लक
तर बाह्र मासेले चौकिया कुटे खाएको नि साउन्ड त बमाल आएको छ नि यार।
त्यो पनि दामी छ, त्यो पनि दामी छ। त्यो एउटा के छ भनेदेखि
काजलजी आज के बोकेर आउनुभयो?
मैले भाउजूलाई पनि लिएर आऊ है भनेको थिएँ, के
आज गाइज हामीसँग चाहिँ यहाँ नयाँ टक्क दाई हुनुहुन्छ होइन। अब उहाँलाई पनि साथ सपोर्ट दिनुपर्छ, हामी सबैले हौसला दिनुपर्छ। उहाँलाई चाहिँ आज फर्स्ट टाइम हो उहाँको, के कस्तो हुन्छ हेरौँ।
हेलो नमस्कार है।
टुप्पी बाँकी छ, ठिक छ?
हजुर एकदम।
अनि त यो मान्छे को हो, यता लुके लुके जस्तो गर्छ नि त। अनि ल भ्लग इन्भेन्ट गरौँ ल।
गाइस, अब अघि पनि तपाईँहरूलाई म देखाइसकेँ, फाइनली यो ठाउँमा हामी आइसकेका छौँ। हाम्रो टोलीहरू सबैजना आइसक्नुभयो। अब हामी let's see यहाँबाट चिया नास्ता खाएर हाम्रो लोकेसन जहिले पूजा गर्ने ठाउँ, आज अलिकति फरक ठाउँमा जान्छौँ। तपाईँहरूले त्यो हेर्नु होला। आज हामी एकदमै बिल्कुलै नयाँ ठाउँमा जानेछौँ, तपाईँहरूलाई त्यो सरप्राइज नै हुने भयो। ओके,
हिरो होइन। ल दिपक सर, म तपाईँलाई दिएँ।
गाइज हाम्रो चुनाव चिन्ह चाहिँ यही हो होइन, ड्याङ ड्याङ मोबाइलमा र खै हाम्रो चुनाव चिन्ह देखाइदिउँ न।
दुईवटा पार्टी हो नि त, लट्ठीमा टेप लगाएर हान्नुपर्छ।
गाइज यो चाहिँ हाम्रो चुनाव चिन्ह हो, यो चुनाव चिन्ह देखाउनु त।
तिमीले भनेको कुन चाहिँ हो?
के
अघि तिमीले भनेको कुन भाइ आउँदैछ भने?
उहाँ
ए अँ भाइ हो, के छ
हेलो नमस्ते, हजुरको शुभ नाम भनिदिनु न हो, त्यस्तो लजाउनु हुँदैन नि।
हेलो नमस्ते, शुभ नाम त भनिदिनु पर्यो नि। मिस्टर
अस्मिता चौधरी न गाइज।
अस्मिता चौधरी।
अनि यता उहाँ अर्को नेक्स्ट हुनुहुन्छ। हेलो नमस्ते,
नमस्ते।
हजुरको शुभ नाम? मास्क खोल्न मिल्दैन? मिल्छ होला नि, मिल्छ क्या एकचोटि भ्लगको लागि। ल नाम भनिदिनुहोस् न,
मेरो
के भन्नुभयो? ओ रोशनी। गाइज यता आएर चाहिँ हाम्रो सरको नाम के पर्यो होला आज?
मेरो नाम रमेश जोशी है, नमस्कार।
रमेश विसी है। हेलो हेलो, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ बिन्ता तामाङ हो।
अब हाम्रो काजलजीलाई चाहिँ सबैले चिनिहाल्नु भएको छ है। आज म चाहिँ सबको नाम सोध्दै हिँड्दैछु यता
ए उहाँको यता।
सोध्छु उहाँ। अनि हाम्रो सरको नाम के पर्यो?
मेरो नाम सुलभ लामा हो।
सुलभ लामा होइन। गाइज म आज नाम सोद्धा सोद्धा यहाँ उहाँको सरको नाम
हेलो हेलो, मेरो नाम रोशन लामा, सिरियलमा लाक्पा।
रोशन लामा लाक्पा। अनि उहाँको नाम के पर्यो? यहीँबाट लुक्स दिउँ नि त ल।
नमस्ते, मेरो नाम ईश्वर घिमिरे।
ईश्वरी घिमिरे गाइज होइन। अब हामीसँग यता हुनुहुन्छ ध्रुव राई सर हुनुहुन्छ यहाँ, हाम्रो दिपक अधिकारी दाई हुनुहुन्छ यता, र यता हाम्रो आज नयाँ दाईको नाम चाहिँ रमेश हो होइन। अब उहाँको नाम चाहिँ मैले आफैले भन्दै, उहाँको नाम चाहिँ रमेश हो गाइज।
रमेश? यहाँ दुईजना भयो के, एउटा उहाँ रमेश,
फाइनली गाइज आज फेरि पनि हामी
हाम्रो दाजु आइपुग्नु भएको छ, अर्जुन अधिकारी।
हेलो हेलो
अर्जुन अधिकारी दाजु आउनुभयो, मेरो ठुलो दाजु।
नमस्ते है दाजु, भ्लग बनाउँदैछु, हात बिजी छ, अलिक गाह्रो गाह्रै पर्छ।
दाजुभाइ जस्तो देखिँदैन। उहाँ चाहिँ मेरो दाइ है,
उहाँको शुभ नाम?
मेरो ठुलोबाको छोरा। उहाँ चाहिँ मेरो भान्जा,
नमस्ते, मेरो नाम चाहिँ प्रमोद पौडेल।
प्रमोद पौडेल। म त प्रमोद खरेले भने ए प्रमोद, मैले फेरि नचिने जस्तो गरिरह भने
भान्जा अलि अर्को भयो
लिपिका सिंह रहेछन् कि?
भान्सा अलिक विकासै परेन गाइज।
नमस्ते
खै चुनाव चिन्ह क्यामेरा। फेरि सुटिङ जानको लागि हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ है।
हाई।
अब हामी लोकेसनमा गएर देखाउँला, उताबाट पनि आउँदै हुनुहुन्छ कति धेरैजना है।
अनि नेताज्यूले त कपडा फेर्नु आएन त।
नेताको लुगा फेर्ने बेला हुँदैछ।
भनिहाल्नुहुन्छ नि भनेपछि।
के अरे?
Hello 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 guys, hello.
तपाईँ फोनै बिजी हो?
हेलो, नमस्कार दिपक सर, के छ तपाईँको हालखबर?
एकदम ठिकठाक छ। ल
हेलो गाइज, आज हामी छम्पी टाइटी ललितपुर फेरि पनि अधुरो यात्रा भाग 8 को लागि सुटिङको लागि आइसकेका छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ यति बेला डिएनआर भ्लग। डिएनआर भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सनु होला। ल भ्लगलाई यसो हाई हेलो गरिदिउ साथीहरू सबैले फर्केर।
हेलो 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 गाइज, हामी चाहिँ लाग्यो है सुटिङतिर।
यता कहीँ चिया लाला भनेको तिमी कता जानु लाग्यो?
हुन त अब माथि पनि गर्नुपर्ने हुन्छ, यहाँ नि हुन्छ। दिपक सर कहाँ कहाँ भन्नु सर, पूजा कहाँ गर्ने हो?
माथि जाऊ, माथि जाऊ, मन्दिरमा जाऊ। आज क्यामेरा पूजा गर्नलाई मन्दिरमा जाऊ। दिपक सर क्यामेरा पूजा गर्नलाई आज मन्दिर जाऊ। कति भयो मन्दिरमा क्यामेरा पूजा नगरेको? हाम्रो सबभन्दा अगाडि काजल सिस्टर हिँड्दै हुनुहुन्छ गाइज होइन, गुरुरु कुद्नु भएको छ। ऊ हेर्नुहोस् त, आमामा कति छिटो। हिँड्नुहोस् अगाडि तपाईँ नि, अब
बाँकी छ, हाई गाइज, हामी सुटिङको लागि है।
बाँकी छ। गाइज हाम्रो अस्ति भएको रोल चाहिँ यहीँभित्र हो होइन, जुन कबाडीलाई लोत कुट्याएको थियो होइन। अब यहाँ चाहिँ आज फेरि
धोतीलाई लोट पुट्या हो नि,
धोतीलाई लोत पिट्या हो। हाम्रो साथीहरू चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। तपाईँ दिनका दिन पार्टी चेन्ज गर्ने के केपी बाको जिब्रो हो कि तपाईँको जिब्रो हो यो?
नमस्कार। मेरो जिब्रो, म दुईतिर चाहिँ हुन सक्छु।
बाबराम पहिला गएको थियो, तपाईँ पनि पहिला जाने त होइन नि?
हजुर,
बाबराम पहिला गएको थियो, तपाईँ पनि पहिला गएको हो क्या हो?
ठेगान छैन,
ठेगान छैन है। हेलो गाइज, हामी यहाँ भाइरल मन्दिरमा आइसकेका छौँ र हामी अब यहाँ क्यामेरा पूजा गर्छौँ र हाम्रो सिन स्टार्टिङ हुन्छ गाइज होइन।
ल गाइज, फाइनली आज फेरि क्यामेरा पूजा कार्यक्रम हुँदैछ हाम्रो यहाँ भ्लग। अब हाम्रो ध्रुव सर, अब कथा निर्देशन सबै ध्रुव सरको हातमा छ। कथा कसरी बनाउनुहुन्छ यो डाक्टर साहबको कुरा हो। कथालाई के के गर्नुहुन्छ आजसम्म हेरिदिनु भएको छ। अधुरो यात्रा भाग 7सम्म आइसक्यो। ल बाह्रमासे भाइ। हजुर, चस्मा त लाउनु त कमेडी चस्मा होइन?
चस्मा लाउनु न। हजुर,
कमेडी चस्मा होइन? लाउनुहोस् लाउनुहोस्। अँ
ल गाइज, छम्पीमा फेरि हाम्रो सुटिङ भइरहेछ अधुरो यात्रा।
अधुरो यात्रा 8 को।
उहाँलाई कि नेता बनाउनु न भन्ने त्यो अनुसार
नेतासँगैको हो उहाँ पनि।
हजुर,
नेतासँगै टच गर्नुपर्छ।
कि राजनीतिक वाक भए टाइपको
होइन, उहाँले पहिला नै भनेको छ नि त, अब नेताहरूको पछि लाएर तेल हाल्नुपर्छ भनेर
च्यान्टे भाइ
त्यो सँगै जानुपर्छ कि जोड्दै।
त्यो हाम्रो यसमा होइन नि त, उता उसमा यसमा हो र
यसमा हो, अधुरो यात्रामा हो।
फर्की बोली खतरा बोली गर्छ नि भाइले, उसमा पठाएको थियो नि।
छ त, ग्रुपै छ त।
तिमी एड छैनौ कान्छा,
सबलाई एड गर्नु पर्यो भएन।
अनि तिमी यस्तो हो, तिमी नयाँ
पनि याद छैन, एड छैन, यो भाइ पनि छैन यार।
को
ल हेलो नमस्कार है, मेरो नाम रमेश विशी।
नेताजी मसँग साथी हुनुहुन्न।
अब आज चाहिँ अधुरो यात्राको चाहिँ भाग 8 भागमा चाहिँ हामी चाहिँ आज आएको छौँ। लाइक कमेन्ट सबैले सब्सक्राइब गरिदिनु होला।
ए नेताजी, बाटा 10 रुपियाँ झरे कता हाल्यो नि त?
मेरो नाम टुपी है।
कता हाल्यो? अर्को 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 नि यहीँ रहेछ, यहाँ माथि राखिदिनु।
ल फटाफट गरौँ, नभुलौ है, यहाँ चाहिँ नभुलौ है, हामी फटाफट गइहाल्ने। अब
भोट केमा मोबाइलमा, भोट केमा मोबाइलमा।
हाम्रो चुनाव चिन्ह मोबाइल चुनाव चिन्ह पनि आइसकेको छ।
भोट केमा ऐनामा, क्यामेरामा।
भोट हाल्न हजुर एकदम मजाले टिकटक पनि खेल्न पाइने।
हामीले चुनाव चिन्ह क्यामेरा पनि राखिदिएका छौँ नि त।
हेलो गाइज, आज हामी फाइनली छम्पी टाइटी ललितपुर आइसकेका छौँ सुटिङको लागि। हाम्रो आज यहाँ क्यामेरा पूजा हुँदैछ। हाम्रो दाइ चाहिँ यहाँ पुरा ओम नम शान्ति भन्दै घुम्दै गरे।
दिपक सर फोटो खिच्नुपर्छ।
के अरे एकचोटि भन।
फोटो खिच्नु, फोटो खिच्नुपर्छ।
भोम्बो होइन,
मेरो फोटो यसबाट खिच्दियो है,
पैसा हाल्ने ऊ त पकेट त राख्नुपर्ने यार।
यो फुल होइन, मैले यो फुल राखेको।
म गर्छु।
सर नमस्ते। नमस्ते
ल है, नमस्कार नमस्कार नमस्कार।
नमस्ते हजुर।
सबैजनालाई नमस्ते है। नमस्ते।
म चाहिँ राजन महर्जन है, यहाँ क्यामेरा पूजामा लाग्दैछु।
यता अब यी भ्लगहरूमा पनि आउँछन्, यी भ्लगहरू आउँछ भरे बेलुका होइन, हेर्नुपर्छ हामीले कसरी पूजा गऱ्यौँ, के के गऱ्यौँ होइन। ल ओके,
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ प्रमोद पौडेल,
खोला खोला दौडेल।
खोला खोला दौडेल। र आज चाहिँ म अधुरो यात्रा भाग 8 मा आएको छु।
हाम्रोमा आज नारीहरू धेरै छन् है।
नारीले बोकाउँछ।
प्रशस्त हुन्, सल्लाह सुझावहरू प्रशस्त मात्रामा मिलोस्।
Thank you दादालाई।
नराखेर नि हाम्रो दिपक भाइको टिमलाई सबैलाई सधैँ सफलता मिलोस्।
अड्काइदिनु अहिले।
ल सबलाई नमस्ते।
ल नमस्ते नमस्ते।
बर्दियादेखि अर्जुन अधिकारी,
उहाँ अर्जुन अधिकारी, म दिपक अधिकारी।
दिपक अधिकारीको दाजु।
यहाँ भ्लगै आउँछ।
हेलो गाइज, नयाँ नयाँ कलाकारहरू पनि देख्न पाएको छु।
अनि अनुहार देखाउनु हो, तपाईँको त कपालले सबै छोप्छ त।
नयाँ नयाँ अनुहारहरू।
होइन होला है, यस्तो थियो।
यसमा त लाइटै छैन यार।
कस्तो यार तपाईँ चाहिँ।
पूजा गर्ने कार्यक्रमहरू चलिरहेको छ र सबैजनाहरू जे फोटो खिच्न
होस् होस्, त्यही अब
त्यसरी हुँदैन होला।
त्यतै रन्दिनु अहिले के हुन्न।
सबैजनाले यता हाई गरौँ त।
ल ल रमेशजी जानुहोस्, धुप बाल्नुहोस्।
हावा हो कि हावाले
ल भइसक्यो उहाँ। अनि हामी निक्लिहाल्नुपर्छ अब।
उसले फोटो।
म फाइनली आज हामी छम्पी मन्दिरको छेउमा अधुरो यात्रा भाग 8 को सुटिङमा छौँ। हामीले यो अब कतिपय सबैजना नयाँ हुनुहुन्छ है,
सबैले त सुन्नु है,
सबैजना नयाँ हुनुहुन्छ। क्यामेरा पूजा सुरुमा गरिन्छ, के को लागि गरिन्छ भन्ने कुरा पनि तपाईँहरूलाई थाहा हुन जरुरी छ। हामीले नाटेश्वर भगवान मान्छौँ।
कुन भगवान् हुन्छ?
हामी कला क्षेत्रमा लाग्ने मान्छेले नाटेश्वर भगवानलाई अति मान्ने हुनाले हामीले चाहिँ यसमा हामीसँग विश्वकर्मा फलाम हुनुहुन्छ। त्यसै गरी हामीलाई अनुहार देखाइदिने, पर्दामा उतारिदिने हामीले नाटेश्वर भगवान मान्छौँ। त्यही भएर नाटेश्वर भगवानलाई पूजा गरेको है बिहानमा। फेरि मान्छेले त के पूजा गरे म नि गरिदिन्छु भन्ने हुन्छ क्या, तर थाहा हुन जरुरी छ। त्यही भएर हामीले भगवान सम्झिनुपर्छ जहिले पनि सुरुवात गर्दा श्री गणेशाय नमः, नाटेश्वर भगवान, उहाँहरूलाई सम्झेर हामीले पूजा गर्छौँ।
नटराज नाटेश्वर
अब पूजा गर्दा मन्त्र त आफ्नो मन्त्र लगाउनु होला, बाँकी भनेको चाहिँ यही हो दर्शकहरू, यो तपाईँहरूले पनि देखिरहनुहुन्छ नि, जहिले क्यामेरा पूजा गरिरहेछन्, जहिले गरिरहेछन्, खास कारण चाहिँ त्यही हो। हामी एकदमै गडलाई मान्छौँ, नाटेश्वर भगवान्लाई अति मान्छौँ हामी। आजसम्म नाटेश्वर भगवान्ले दिएर हामी हिँडिरहेछौँ अहिलेसम्म होइन। उहाँले गरी खाऊ भनेर छोडिदिएको भएको भएर हामी यसरी काम गरिरहेछौँ गाइज। बाँकी सिनहरू हेर्नको लागि keep watching DNR vlog on के अरे CBSS YT।
सिबिएसएस।
अनि यता प्रमोद भान्जाको त अब यो टिकटकमा आउने होला।
टिकटक यो यहाँ आएर अरू पनि प्रमोसन गरिदिनु न भिडियोको।
भिडियो हान है, जान्छ भिडियो हान। तिमी आउने कि नआउने हो?
रमेश सर यहाँ आउनु त। रमेश सर यहाँ तल।
ल रमेशजी, तपाईँको उहाँ ध्रुव सरले को कोलाई बोलाउनु भयो सिनको लागि? ल उहाँ अस्मिता,
अस्मिताजी
म चाहिँ सर्ट हानेर आउनु पऱ्यो।
मलाई अघि नै देखियो यार।
मलाई पनि त्यो मैले त्यस्तो गरिरहेको थिएँ, खुट्टा हेर्नु, खुट्टा गाह्रो भइरह।
ल सबैजनालाई नमस्कार है।
नमस्ते हजुर।
नमस्कार हजुर, नमस्कार।
हाम्रो उहाँ चाहिँ न्यू हुनुहुन्छ, एकदम न्यू हुनुहुन्छ।
न्यु होइन, उहाँ त पहिलेदेखि
न्यु हुनुहुन्छ, न्यु।
नजिक नलाउ न।
हौ, मजाले लजाइहाल्नु भएछ। हामीले लजाउने मान्छे मन परिहाल्छ भन्ने कुरा हजुरलाई थाहा नभइहालेछ क्या।
कलाकारितामा भविष्य, उज्जवल भविष्य खोज्दै हुनुहुन्छ हाम्रो अस्मिता चौधरी बहिनी। उहाँको अहिले अधुरो यात्रा हेर्न सक्नुहुन्छ, युट्युबमा आइसकेको छ। न्युज आएको थियो नि त हिजो हेरेको। ल गाइस, फाइनली यहाँ पसलको सुटिङ हुँदैछ।
भ्लग हो।
अनि के छ नारायणजी?
एकदम ठिक छ हजुर।
अनि अस्मिता, तिमी दुई चार दिन गायब किन भयो?
म गाउँ गएको थियो दसैँ मनाउन।
दसैँ तिहार, अब त माघे सङ्क्रान्ति आउने बेला भइसक्यो त। अनि भर्खर आज आइपुग्यो।
आउन त एक हप्ता अघि आएको, यहाँ चाहिँ आज आएको।
कस्तो हुँदैछ सुटिङ?
नरमाइलो।
किन?
मनै लाग्छैन।
रमाइलो गर्ने मान्छे नपाएर हो? के हो नारायणजी, यहीँ नजिक बसेर रमाइलो गरिदिनु पर्दैन?
होइन, अब त्यो
भ्लगै हो।
अब त्यो रमाइलो आफ्नो ठाउँमा छ, गफ आफ्नो ठाउँमा छ, होइन?
अस्ति नै के त्यो सिर्जना दिदीले के के सोधेर तपाईँ कति पात्नुहुन्छ भने ए दिदी पात्नु भयो, त्यो पनि हाल्दा।
खुर्क गइहाल्यो त।
ध्रुव सरले सिकाउँदै हुनुहुन्छ है।
होइन, अनि ऊ निकाल्छ है।
सब मन परि गइरहने।
नत्र फेरि ढक उठाउँछ भने अब छैन भने त भइहाल्यो नि। छैन भने त भइहाल्यो।
अनि ध्रुव सरले त्यहाँ सिकाइरहनु पर्छ गाइज यति बेला।
हेलो गाइज, नमस्ते।
पुरै
भ्लग फ्यामिली सबैजनालाई सम्पूर्ण मित्र प्यार।
के छ?
हेलो गाइज, हामी चाहिँ सुटिङमा हो, झ्याप लाएर।
ल, हाम्रो नयाँ हाम्रो नयाँ कलाकार बहिनी आउनु भएको छ, कस्तो लागिरहेछ?
हेलो गाइज, हेलो। के हो गाइज?
हँ?
हाम्रो दिपक सर यहाँ क्यामेरा बोकेर हिँड्ने गर्नु भाइ।
उहाँ अलि लजाउनु हुँदैछ, खैर केही छैन।
अरू यता
हाम्रो नेताजी यहाँ हुनुहुन्छ है। हाम्रो अर्को कलाकारमा नङ टोक्दै हुनुहुन्छ, अघि भात खाएर भात पनि पुगेन छ। हाम्रो नेताजी यहाँ हुनुहुन्छ।
नेताजी नमस्ते।
भोट केमा?
क्यामेरामा।
अनि के छ त नेताजीको अनि चुनावी माहौल कतिको चर्किरहेछ?
अब यो हाम्रो मोनिटाइज भइसकेको छ, अब बिस्तारै आउँछ, मोनिटाइज नहुन्छ चाहिँ नआएको हो।
थाकेको त छैन है फेरि।
थाक्नु पनि हुन्न।
कन्टिन्यू दिइरहेकै छु।
जति थाक्नुपर्छ अब 6 गते बेलुका मात्रै थाक्नुपर्छ।
क्यामेरा रेडी।
जे जसो भए पनि यसपालिको एक भोट क्यामेरामा नष्ट नहोला।
अनि मैले सुनेको थिएँ नि, अनि जसले दिन्छ नोट उसलाई नै भोट भन्ने होला सुनेको थिएँ मैले। के नोट आउँछ कि भोट आउँछ?
त्यो अरू पार्टीको होला, आफ्नो नाममा छ। अब म समाजसेवामा हिँडेको मान्छे, त्यस्तो हुँदैन।
होइन, अब भन्न चाहिँ समाजसेवा गर्न चाहिँ चलखेल चाहिँ फेरि पैसाकै हुँदैन।
भात खानु तपाईँ यार।
होइन, त्यस्तो हाम्रो पार्टीमा हुँदैन। हामी स्वतन्त्र भएर उठेका छौँ। हामी गाउँ समाजमा बनाउन हिँडेको, हामी बनाउँछौँ।
पैसा दिनुपर्छ भने त।
तपाईँको अहिले जति अब यो प्रतिज्ञा गर्नुभएको छ त्यो अनुसारको काम भएन भने चाहिँ फेरि भोलिको दिन अब यस्ता नेताहरूलाई चाहिँ फेरि चाकामा राँको लाग्छ।
ठिक छ, मलाई जिताउनुहोस्।
काम चाहिँ हामी जनताको हो।
केही मैले यताउताको काम गरेँ भने जुत्ताको माला लाउन पनि म तयार छु।
ल हस् हजुर, ल। यो हालिदिइहाल्नु।
भइहाल्छ नि दाइ, ल दाइ, अब हामी टेकतिर जान्छौँ।
अनि आलेबा के छ
फेरि पनि एकचोटि नमस्ते।